अबको केही समयसम्ममा सहमति जुटेन भने यो कस्तो लागिरहेको?
हामी अत्यन्त लचक भएर यो सहमति जुटोस् र समग्र रूपमा हाम्रो सभापतिले जवाफ दिन पनि पाउनुहोस्, साथसाथै सहकारीको पनि मुद्दा को जुन एउटा समस्या छ त्यसको पनि समाधान उन्मुख यो संसद र सरकार होस् भन्ने चाहन्छौँ। मलाई लाग्छ मेरो विश्वास नेपाली काङ्ग्रेस त्यो ठाउँमा आउँछ भन्ने मेरो विश्वास।
कङ्ग्रेस महामन्त्रीले भर्खरै भर्खरै कङ्ग्रेस महामन्त्रीले के भन्नुभयो भने रबि लामिछानेलाई हामी बोल्न दिन्छौँ त त्यसपछि हामी बोल्न पाउनुपर्छ, ठाउँका ठाउँ काउन्टर हान्न पाउनुपर्छ।
तपाईँहरू छानबिनका लागि चाहिँ तयार होइन?
अब त्यो त सदन हो, सांसदहरू हुनुहुन्छ, प्रतिपक्षीय संसद नै प्रतिपक्षको भन्छ, कसैलाई बोल्न रोक्ने भन्ने हाम्रो अडान हुँदैन। स्वाभाविक रूपमा हामी आफै बोल्न पाउनुपर्छ भन्ने हाम्रो अडान हो।
तपाईँले त्यो ड्राफ्ट बनाउने जिम्मा ड्राफ्ट चाहिँ बनाउनु भएको रहेछ अरे होइन? त्यसमा चाहिँ जुन रबि लामिछानेज्यू जोडिनु भएको कुनै पनि घटनाहरू छन् अथवा सहकारीहरू छन् त्यसको चाहिँ उल्लेख गर्नु भएन भन्ने छ, त्यो विषयमा भनिदिनु न।
होइन, त्यो त अब समग्र मैले अघि पनि भने हामी समग्र सहकारीको समस्याको समाधान होस् भन्ने चाहन्छौँ। त्यो अहिले छलफलकै चरणमा छ, त्यो दुवैतर्फको सहमतिमा एउटा टुङ्गोमा पुग्छ भन्ने हाम्रो विश्वास हो।
एउटा चिज यो समिति गठन गरेपछि चाहिँ बोल्नै नपाइने हो र समिति गठन गरेपछि बोल्दा चाहिँ के हुन्थ्यो होला, मलाई लागेको मात्रै प्रश्न कि।
हजुर, यो चाहिँ होइन, प्रश्न उठ्यो संसदमा, कोही व्यक्तिपछि आक्षेप लागेपछि कम्तीमा पनि उत्तर दिन पाउनु पर्यो। उत्तर सुन्दाखेरि समिति नै बन्न पर्दैन भन्ने पनि त लाग्न सक्छ नि त। त्यो त हामीले हेरेकै छैनौँ। कसैलाई गाली गरियो, कसैलाई आक्षेप लगाइयो, उसलाई स्पष्टीकरणको मौका किन दिइन्छ भन्ने न्यायमा त्यो स्पष्टीकरण पाइसकेपछि छानबिनै गर्न नपर्ने स्थानमा पनि त पुग्न सकिन्छ नि त।
होइन, छानबिन जस्तो अहिले पनि स्पष्ट जवाफ नआएको तपाईँ के भने संसदीय छानबिन समिति गठन गर्न चाहिँ तपाईँहरू पनि तयार जस्तो देखिनु भएको छ, तर रबि लामिछानेको जुन उहाँ मुछिनु भएको छ नि त्यसमा चाहिँ छानबिन समिति गठन गर्न यहाँहरू चाहिँ किन तयार नहुनु भयो?
न्यायको सिद्धान्त त त्यो हो नि त। किनभने त्यो एउटा हाम्रो अहिलेसम्मको बुझाइमा त्यो रबि लामिछानेको नाम जोडिएका सहकारी मात्रै आजको दिनमा समस्यामा छैनन्, अरू सहकारी पनि त समस्यामा छन् नि, हो कि होइन? भनेपछि संसदले अथवा सरकारले समाधान दिँदाखेरि त समग्र सहकारीको लागि समाधान दिनुपर्ने होला नि त। त्यो अर्थमा चाहिँ हामी चाहन्छौँ यो समाधानमुखी बाटोमा हामी हिँड्न खोजेको।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यो राष्ट्रिय सभाको यो 6 वर्ष पुरा भएर 7औं वर्षको इतिहासमा अलि नयाँ नयाँ पन पनि देखिन थाल्यो। यसले अलिअलि औठ्यारो पनि भइरहेको छ। हामी सबैलाई, मलाई लाग्छ, म एउटा अध्यक्ष हैसियतले मात्रै नभएर सबैलाई यो औठ्यारो अलिकति बाहिर पनि अलि चर्चा, अलि नयाँ नयाँ खालको चर्चा परिचर्चा चलिरहेको स्थिति पनि छ। यो मान्य सदस्यहरूले जुन विषयवस्तु उठाइराख्नु भएको छ त्यसमा अब सरकारको ध्यान आकर्षण गइरहेकै छ भन्ने लाग्छ र चाहिँ केही छलफलहरू पनि भइरहेका छन्, गृह कार्य पनि भइरहेकै छ। त्यो तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। अब अर्कोतिर हामी एउटा जिम्मेवार ठाउँमा बसेका हामीहरूले हामीलाई थाहा छ अध्यादेश आइसकेपछि अध्यादेशलाई चाहिँ पहिलो बैठकमा नै हामीले पेश गर्नुपर्ने, त्यसमा चाहिँ काम कारवाही अगाडि बढाउनु पर्ने, हाम्रो त्यो काम पनि रोकिएको छ। त्योभन्दा पनि सायद नेपालको सिङ्गो संसदीय इतिहासमा अथवा पहिला नै आफ्नै खालको एउटा परम्परा थियो होलान्, सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गरेको विषयलाई नीति तथा कार्यक्रममा जुन सम्बोधन गर्नुभयो त्यो सम्बोधन गरिसकेपछि त्यसैको सामा एउटा अंश जसलाई धन्यवाद दिनुपर्ने हामीले त्यो धन्यवाद पनि दिन पाएनौँ, दिएका छैनौँ। त्यो कुनै फेरि छुट्टै विषय हो भन्ने लाग्दैन। 2 घन्टा 2.5 घन्टा जति सम्माननीय राष्ट्रपतिजीले सम्बोधन गरिसकेपछि त्यसैको एउटा अंश 1 मिनट 2 मिनटको काम पनि हामीले रोकिराखेका छौँ। यसले बाहिर सन्देश कस्तो जान्छ होला भन्ने पनि हामी सबैले अनुमान गरेका छौँ जस्तो लाग्छ। मैले त अहिले भर्खर न्युजहरू हेर्दाखेरि के के
अवलोकनकर्ताहरू यसरी बस्नु भएको थियो। अहिलेसम्म संसद बैठक सुरु हुन सकेको छैन। त्यति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तो भन्नुभएको थियो।
चलाउन चलाउन।
का लागि छलफल भइरहेको छ।
काङ्ग्रेसले रविलाई बोल्न दिएन भने काङ्ग्रेसलाई बोल्न नदिने भन्नुभयो तपाईँले।
बोल्न दिन्छ नि, किन नदिएर हुन्छ? पार्लियामेन्ट मेम्बरलाई दिइहाल्छ।
गिरिबन्धु टी स्टेटको कुरा पनि तपाईँले काङ्ग्रेसले ल्याएर झुन्डाइदिनु भयो, के हो यो खास गरी?
सुरुमा के भयो?
ल है भाइहरू, अब
ज्वानो पानी खानुपर्छ मजाले।
होइन, ज्वानो पानी सबै पानी खाँदा पनि भएन के, यो भोइस रेस्ट भन्छ, अब गरे छैन।
गोडाउन भयो। त्यो बिर्स्यो भने कस्तो
भोइस रेस्ट नै हो यसको उपाय।
भोइस रेस्ट भनेको छ यो तपाईँहरूको चाहना।
भयो भयो। ल मान्यज्यू, स्वागत छ हजुरलाई।
ए नमस्कार सर। ल
के आज किन चल्न सकेन संसद चाहिँ खास गरी?
यसो गरौँ, संसद 11 बजेको लागि बोलाइएको थियो। केही प्राविधिक सल्लाह गर्न पर्ने, केही आजको हाउस चाहिँ अगाडि बढोस् भन्ने उद्देश्यका साथ नै शीर्षस्थ नेताहरूको बिचमा र प्रमुख प्रतिपक्षीसँग केही छलफल गर्न पर्ने केही कारणहरू रहे। त्यसले गर्दाखेरि अहिले चाहिँ 4 बजेसम्मलाई स्थगित गरेको छ। 4 बजेको बैठक सुचारू हुन्छ। त्यसभन्दा अगाडि कसरी अगाडि बढ्ने भन्ने कुरा प्रमुख प्रतिपक्षीसँग हामी सल्लाह गर्दैछौँ। करिब हामी नजिक छौँ। मेरो विचारमा 4 बजे गृहमन्त्रीज्यूले पनि विषय राख्नुहुनेछ अनि कतिपय प्रक्रियाहरू कसरी अगाडि लान कहाँसम्म सकिन्छ त्यो पाटोमा आज अगाडि
काङ्ग्रेसले बोल्न दिने भयो कि नै गृहमन्त्रीज्यूलाई?
त्यसैका लागि 4 बजे बैठक आह्वान गरिएको हो।
दर्शकवृन्द, बिहान 11 बजेपछिको बैठक जो स्थगित भइसकेपछि नेताहरूले के भन्नुभएको थियो भनेर यहाँहरूलाई देखाइरहेका छौँ हामी।
अब अहिले बैठक सुरु गरेको अवस्था हुन्थ्यो भने यहाँ अहिले अवरोध पनि अवस्था 4 बजे बैठक आह्वान गर्ने,
काङ्ग्रेसले मानेन भने के हुन्छ फेरि?
बैठक 4 बजे सुचारू हुने अवस्था बन्छ। काङ्ग्रेसले अब धेरै जबरजस्ती गर्ने अवस्था रहँदैन। 4 बजे
तपाईँले पनि काङ्ग्रेसलाई रोक्ने, तपाईँहरूले पनि काङ्ग्रेसलाई रोक्ने भन्ने कुरा आयो फेरि।
होइन, हामी हाम्रो कुरा हाउस अगाडि बढोस् भन्ने चाहना हाम्रो हुन्छ। त्यो ढङ्गले हाम्रो आग्रह पनि हो काङ्ग्रेसलाई र 4 बजेको बैठक अगाडि बढ्छ। त्यस हिसाबले समझदारी गर्नका लागि नै अहिले हामीले केही समय माग गरेका हौँ। नेपाल सरकारको तर्फबाट पनि पहल जारी छ। प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्द गर्न हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ। सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ। त्यो कुरा हामीले आग्रह गरेका छौँ। 4 बजेको बैठक मेरो विचारमा सहजताका साथ अगाडि बढ्छ। अन्य कुराहरू त्यसपछि छलफल गर्नु। हस्, नमस्कार।
यो छिटै अब वार्ता गरेर संवादको तर्फबाट दुई पक्षमा संवाद भएर यो टुङ्गो लाग्छ।
टुङ्गो लाग्छ भन्ने विश्वास छ।
अनुभव चाहिँ कस्तो रह्यो?
अनि
अनुभव राम्रै रहिरहेको छ। अब धेरै कुराहरू सिक्न पाइएको छ होइन। अब व्यवस्थालाई नजिकबाट निहालेर हेरेर बुझ्ने एउटा अवसर प्राप्त भएको छ।
तपाईँले बाहिरबाट देखेको संसद र संसद भवनभित्र छिरिसकेपछिको संसद कस्तो लाग्यो तपाईँलाई चाहिँ?
बाहिरबाट हेर्दा र भित्रबाट हेर्दा कुनै पनि फरक छैन, किनभने म पहिला पनि अब बुवासँग आउँदाखेरि पनि हेरेकै थिएँ, मैले युट्युबमा पनि हेरेकै हो लाइभमा होइन,
निहालिराखेकै हो, निहालेकै हो, निहालिराख्नु भएको थियो। जे होस् 4 बजेसम्ममा, अहिलेका लागि 4 बजेसम्ममा सहमति जुट्नेमा कतिको आश्वस्त हुनुहुन्छ?
सडक आन्दोलन जस्तो भिडियो।
4 बजेका लागि सारिएको छ यो बैठक।
मार्फत यसलाई सुल्झाएर हामीले यो अधिवेशनमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद।
त्यो भयो भने आउँछ।
गैर कानुनी ढङ्गले चाहिँ निर्वाचन आयोगले गरेका काम सबै बदर गर्ने ढङ्गको माग त्यस किसिमको अन्तरिम आदेश जारी गरेकोमा त्यसलाई चाहिँ नि स्वीकार नगरेर निर्वाचन आयोगले चाहिँ गरेका कामहरू कतिपय निर्णय कार्यान्वयन।
मन्त्री तथा गृहमन्त्री को बारे प्रश्न उठाइसकेपछि हामीले भनेको कम्तीमा पनि प्रश्नको उत्तर दिन पाउनुपर्छ। अस्ति नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूले नै भन्नुभएको थियो, सभामुखलाई निगाहको समय होइन अधिकारको समय चाहिँ हामीलाई पनि हाम्रो सभापति जो हकको समय चाहिँ हामीले पनि मागिराखेको।
तपाईँहरूलाई पनि त्यही चाहियो, हकको चाहियो।
तपाईँहरूले पठाएको ड्राफ्टमा चाहिँ गृहमन्त्रीबारे कोही केही उल्लेख भएन र उहाँ जोडिएको सहकारीबारे केही भएर चित्त बुझेन भने।
त्यही भएर चित्त बुझेन, त्यही भएर चित्त बुझेन कङ्ग्रेसको।
यो अहिले छलफलको अवस्थामा छ। अब हाम्रो माग हामीले सुरुदेखि भनेको सहकारीको विषय आज रबि लामिछानेसँग मात्रै जोडिएर नेपालको सबै सहकारी चाहिँ रबि लामिछानेले डुबाएको हो भन्ने जुन भाष्य सृजना गर्दै हुनुहुन्छ त्यो नितान्त गलत छ। नेपालमा 2061 सालदेखि 4वटा आयोग बनेको छ, बिचमा कानुन बनेको छ। त्यो कानुन कसले कमजोर बनायो? 74मा नेपालको कानुन सहकारीसँग सम्बन्धित कानुन बनाउने मान्छेले आजको सहकारीको समस्याको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? तपाईँहरूले पत्रकार हुनुहुन्छ, खोज्नु होला। त्यति बेला प्रतिनिधि सभामा को को थियो, त्यो सबै उहाँहरूले पनि जिम्मा लिनुपर्छ। र समग्र रूपमा अहिले पछिल्लो चरणको सहकारीको समस्या तपाईँहरूले हेर्नुभयो, टाइमलाइनमै गएर हेर्नुभयो भने 79को साउन भदौदेखि सहकारी समस्यामा भन्ने किसिमको समाचारहरू आएका छन्। त्यति बेलाको सरकार कसको थियो, कसको नेतृत्वमा थियो, त्यो सबै हेर्दाखेरि सहकारीको अत्यन्त जटिल मुद्दा छ। त्यो जटिलतालाई हेरेर समग्र सहकारीको समस्या समाधान गर्नेतर्फ यो संसद उन्मुख हुनु छ।
समग्र गर्दै गर्दा त्यसमा गृहमन्त्री तान्नुहुन्छ नि होइन?
त्यो समग्र गर्दै गर्दाखेरि कोही कसैले गल्ती गरेको रहेछ भने स्वाभाविक रूपमा त्यो तानिन्छ। तर हाम्रो सभापतिको त्यो स्पष्ट अडान छ, मैले कतै गल्ती गरेको छैन भन्नुभएकै छ, त्यो यहाँहरूलाई जानकारी नै छ।
तपाईँहरूले।
गृहमन्त्री अथवा गृहमन्त्री जोडिएको भनिएका सहकारीहरूको नाम लिन चाहिँ तपाईँहरूलाई किन आपत्ति हो?
त्यो कुनै, किनभने यो सानो मुद्दा, एउटा मात्रै मुद्दा, एउटा मात्रै सहकारी मा समस्या भएको भए त्यो लिनलाई हामीलाई आपत्ति हुँदैन थियो। तर हामीले साँच्चै नै यो सहकारीको मुद्दा सल्टाउन खोजेको कि राजनीति गर्न खोजेको हो? हामीले सङ्घीय सांसदको प्रतिनिधि हुँदै गर्दाखेरि यो मुद्दा सल्टियोस् भन्ने हामी चाहन्छौँ।
11 बजेको बैठक सहमति जुटाउनका लागि भनेर 4 बजेसम्मलाई सारियो। 4 बजे पनि सहमति जुटेन र अहिले पनि अब पुरानै दृश्यहरू दोहोरिन्छ यदि अबको केही समयसम्ममा सहमति जुटेन भने। यो कस्तो लागिरहेको छ?
हामी अत्यन्त लचक भएर यो सहमति जुटोस् र समग्र रूपमा हाम्रो सभापतिले जवाफ दिन पनि पाउनुहोस्, साथसाथै सहकारीको पनि मुद्दाको जुन एउटा समस्या छ त्यसको पनि समाधान उन्मुख यो संसद र सरकार होस् भन्ने चाहन्छौँ। मलाई लाग्छ, मेरो विश्वास नेपाली काङ्ग्रेस त्यो ठाउँमा आउँछ भन्ने मेरो विश्वास।
कङ्ग्रेस महामन्त्रीले भर्खरै कङ्ग्रेस महामन्त्रीले के भन्नुभयो भने रबि लामिछानेलाई हामी बोल्न दिन्छौँ त त्यसपछि हामी बोल्न पाउनुपर्छ, ठाउँका ठाउँ काउन्टर हान्न पाउनुपर्छ।
तपाईँहरू छानबिनका लागि चाहिँ तयार होइन?
अब त्यो त सदन हो, सांसदहरू हुनुहुन्छ, प्रतिपक्षीय संसद नै प्रतिपक्षको भन्छ, कसैलाई बोल्न रोक्ने भन्ने हाम्रो अडान हुँदैन। स्वाभाविक रूपमा हामी आफै हामी बोल्न पाउनुपर्छ भन्ने हाम्रो अडान हो।
तपाईँले त्यो ड्राफ्ट बनाउने जिम्मा ड्राफ्ट चाहिँ बनाउनु भएको रहेछ अरे होइन, त्यसमा चाहिँ जुन रबि लामिछानेज्यू जोडिनु भएको कुनै पनि घटनाहरू छन् अथवा सहकारीहरू छन् त्यसको चाहिँ उल्लेख गर्नु भएन भन्ने छ, त्यो विषयमा भनिदिनु न।
होइन, त्यो त अब समग्र मैले अघि पनि भने हामी समग्र सहकारीको समस्याको समाधान होस् भन्ने चाहन्छौँ। त्यो अहिले छलफलकै चरणमा छ। त्यो दुवैतर्फको सहमतिमा एउटा टुङ्गोमा पुग्छ भन्ने हाम्रो विश्वास हो।
एउटा चिज यो समिति गठन गरेपछि चाहिँ बोल्नै नपाइने हो र समिति गठन गरेपछि बोल्दा चाहिँ के हुन्थ्यो होला, मलाई लागेको मात्रै प्रश्न कि।
हजुर, यो चाहिँ होइन, प्रश्न उठ्यो संसदमा, कोही व्यक्तिपछि आक्षेप लागेपछि कम्तीमा पनि उत्तर दिन पाउनु पर्यो। उत्तर सुन्दाखेरि समिति नै बन्न पर्दैन भन्ने पनि त लाग्न सक्छ नि त। त्यो त हामीले हेरेकै छैनौँ। कसैलाई गाली गरियो, कसैलाई आक्षेप लगाइयो, उसलाई स्पष्टीकरणको मौका किन दिइन्छ भन्ने न्यायमा त्यो स्पष्टीकरण पाइसकेपछि छानबिनै गर्न नपर्ने स्थानमा पनि त पुग्न सकिन्छ नि त।
होइन, छानबिन जस्तो अहिले पनि स्पष्ट जवाफ नआएको तपाईँको के भने संसदीय छानबिन समिति गठन गर्न चाहिँ तपाईँहरू पनि तयार जस्तो देखिनु भएको छ, तर रबि लामिछानेको जुन उहाँ मुछिनु भएको छ नि त्यसमा चाहिँ छानबिन समिति गठन गर्न यहाँहरू चाहिँ किन तयार नहुनु भयो?
न्यायको सिद्धान्त त त्यो हो नि त। किनभने त्यो एउटा हाम्रो अहिलेसम्मको बुझाइमा त्यो रबि लामिछानेको नाम जोडिएका सहकारी मात्रै आजको दिनमा समस्यामा छैनन्, अरू सहकारी पनि त समस्यामा छन् नि, हो कि होइन? भनेपछि संसदले अथवा सरकारले समाधान दिँदाखेरि त समग्र सहकारीको लागि समाधान दिनुपर्ने होला नि त। त्यो अर्थमा चाहिँ हामी चाहन्छौँ।
भनेअनुसार भन्नुभन्दा पनि केही कुराहरू अझै त्यसमा चाहिँ नसमेटिएको हुनाले केही समयको चाहिँ के भन्छ नि समय चाहिएको जस्तो अनुभूति भएको छ।
जस्तो उहाँहरूले गृहमन्त्रीलाई तपाईँहरूले बोल्नका लागि अवरोध नगर्ने हो भनेदेखि त हामी समिति बनाउनमा तयार नै छौँ भनेर भनिराख्नु भएको छ क्यारे नि।
होइन,
पहिला उहाँलाई बोल्न दिँदा चाहिँ बिग्रिने के हो?
यस्तो के विषयवस्तु गृहमन्त्रीले बोल्नु र नबोल्नुको कुरासँग सरोकार रहेन के। हामीले राखेको सरोकार भनेको संसदीय छानबिन समिति गठन हुनुपर्छ। संसदीय छानबिन समिति पनि यो देश भनेको यस्तो देश हो, अरू जस्तै अब हामीले डाक्टर रामशरण महतको पालामा पनि गठन भएकोदेखि लिएर जनार्दन शर्मासम्म आउँदाखेरि पनि गठन हुने, अहिलेको पालामा चाहिँ नहुने भन्ने अभ्यास कहाँबाट सुरु गर्न खोजेको हो? यो चाहिँ अलिकति नमिलेको, अहिलेको सरकारमा संलग्न दलहरूको अस्पष्ट अडानको कारणले यहाँसम्म अड्किएको हो। हामीले यति सहजताको कुरा गर्दा गर्दै पनि केही कुराहरू बाँकी रह्यो। अब केही पछाडि निकास आउला नि त, अहिले यति गर्ने है।
हस्, धन्यवाद। हस्,
भनेपछि संसद बैठक अवरुद्ध नै हुन्छ आज।
अहिलेसम्मको तयारी है, फेरि भन्न सकिन्न नि, अहिलेसम्मको तयारी।
म पुग्दा ओर्दा सहमत।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा म जानकारी गराउँछु।
मान्य सदस्यहरू, हाम्रो यो संसदका काम कारबाहीहरू धेरै थाती हुँदै आइरहेका छन्। खास गरिकन हाम्रो राष्ट्रपतिबाट आएका पत्रहरू हामीले जानकारी राख्नुपर्ने, सुन्नुपर्ने स्थिति छ। त्यस्तै गरी हाम्रो 1 गते राष्ट्रपतिजीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्नेछ। अध्यादेशबाट आएको कानुनलाई हामीले यहाँ टेबल गर्नु छ। यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्। त्यसैले मान्यज्यूहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबाहीलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्दछु। र म अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यस पछाडि हामी हाम्रो कारबाहीलाई अगाडि बढाउनको लागि म मान्यज्यूहरूको ध्यान आकर्षित गराउँदै बस्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, म तिनीहरूलाई पढेर यहाँहरूलाई जानकारी गराउँछु। क सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणित प्रति एक थान यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, विधेयकको नाम खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक। प्रमाणीकरण मिति 2081 1 महिना 23 गते। दिल्लीराम शर्मा सचिव। मिति 2081 23 गते। ख सम्माननीय मान्यज्यूहरू, यहाँहरू आसन ग्रहण गरौँ। म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यज्यूहरू आसन ग्रहण गरौँ। म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यज्यूहरू आसन ग्रहण गरौँ। मान्यज्यूहरू आसन ग्रहण गरौँ।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिज्यूको कार्यालयबाट अर्को एउटा पत्र प्राप्त भएको छ। मान्य सदस्यहरूलाई म सो पत्र पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय श्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा मिति 2079 साल पुस 11 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2081 1/31 गते देहाय बमोजिम मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति र कार्यविभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, श्री प्रदीप यादव, पद मन्त्री, कार्यविभाजन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2, हसिना खान, राज्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। दिल्लीराम शर्मा, सचिव, मिति 2081 2/1। मान्य सदस्यहरू, आज मान्य सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रबि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रबि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रबि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।